चीयर्स। यस्तो बिस्कुट चाहिँ खानु भएको छ कि छैन हजुरहरूले? हेर्नुहोस् त, घाम कस्तो मस्तले लागिरहेको छ त, हेर्नु न। मेन भनेको चाहिँ भिराको लड्डु, बुके अफ धनियाँ। उसमा उसिनेर अनि मागमा खानुपर्छ अरे कि सनफ्लावर। ढ्याप्पै।
कहाँ झ्याप्पै?
ढ्याप्पै त डुबाउने हो नि।
त्यो पोल्दैछ नि।
यति त के तपाईँलाई चाहिँ पोलेछ नि, तर त खासै तातो छैन। कस्तो सुन्निएको छ, घर तरुल जस्तै भएछ त नि।
रहेछ।
घर तरुल जस्तै भएछ त नि। घर तरुल खाँदा खाँदा कि के हो, कस्तो सुन्निएको छ। एकछिन डुबाउने 5 मिनट जति।
सेलाएछ।
सेलाएछ र?
एकैछिनमा।
सुन्निएको छ। यतापट्टि ड्याम्मै हो अरे। भुँडीलाई चाहिँ कसरी, भुँडीमा त तेल मात्रै लाउनु होला है?
भुँडीमा के लाउनु होला तेल? खुट्टा त नि आज यसको हात त चिसो पो रहेछ।
पानी खेलेको।
है, कुर्सी ल्याउनु पर्ने रहेछ नि।
कहाँबाट? माथिबाट?
भ्यात्तै बस्नु सजिलो हुन्थ्यो। अब उठ्नु गाह्रो भयो हुन्छ नि।
उठाइ त म उठाइदिइहाल्छु नि। भयो होला है अब?
भयो अब त।
काँडा उम्रेको हो?
हो।
कतिमा?
चिसो पनि हुन्छ।
खुट्टा सुन्निएपछि।
ऊ पहेँलो रुमाल छ त माथि।
त्यो पहेँलो रुमाल चाहिँ किन?
पुछपाछ।
तौलियो नि पुछ्नु त। उठाउन त एकछिन।
दुइटै। निकाल्नु खुट्टा।
यो पहेँलो चाहिँ उठाउनुपर्छ होला। भएन। थाहै कतिको छ अहिले?
कति थाहै?
कतिको सुन्निएको छ? सो मैले चाहिँ मेथी डढाएर पनि ल्याइसकेको छु।
त्यहाँ लसुन पनि लगाएको भए त।
लसुन त आइडिया भएन नि।
यो कुन तेल हो?
यो चाहिँ अलिभ ओइल है, अलिभ ओइल।
तोरीको होइन नि?
तोरीको होइन। यो खुट्टा सुन्निनु चाहिँ कमी के गर्दा कम हुन्छ होला? तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है, सनफ्लावर्स। Oh my God, यो सुर्काइदिनु त। तेल लगाएन यता नहुन्छ। यताको पनि।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져만
तल सुनेको, माथि सुनेको, बिचमा अलिक सानो।
내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
चिसोमा?
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
सुनेको पानी नै हुन्छ।
कसले पो के सिलिनी भन्दै थियो ए रन्जुले पो त।
कडा।
ऊ चाहिँ भोक्किन्छ है, तेल तानिँदैछ। अलि उमा म्याटेसमा राख्न तेल चाहिँ।
मजा।
पड्क्यो।
पड्क्यो। कति भएको थियो नपड्केको। किडनीको कतापट्टि पो हुन्छ भन्थ्यो खुट्टाको।
이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
भुँडीमा चाहिँ कसरी लगाउने? के पछाडि गर्ने?
이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도.
सो आज चाहिँ हामी आलु र अन्डा उसिनेर खाँदैछौँ। चियर्स। चियर्स गर्छ खानु रे के?
खाइसकेको त मैले त।
होइन, यहाँ भनेको।
यो चाहिँ के कुसुमकोदेखि।
खानु भयो। मलाई नन्दले बनाएर ल्याइदिनु भएको है, एकदम मिठो छ। खानु त हुँदैन पिरो।
उयो भयो त्यो।
हाले जस्तो। सो अनि अब चाहिँ हामी आलु र अन्डा खाँदैछौँ। अनि यसपछि चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ, किनभने भोलि चाहिँ सङ्क्रान्ति रहेको छ। अनि अब केही नगरे पनि तरुलहरू त लिएर आउनु पर्यो, तरुल उसिनेर खानुपर्ने हुन्छ। किन एक वर्षमा एकचोटि नै खान पाउने हो। चाकुहरू अनि तिलको लड्डुहरू अनि तरुलहरू लिएर आउनुपर्ने हुन्छ सनफ्लावर्स। त्यसको लागि चाहिँ म बौद्ध जान्छु होला। सो अहिले एकछिनमा भेट्नुपर्छ है त सनफ्लावर्स। अहिले चाहिँ खाजा खान्छु क्या म, त्यही भएर। सो सनफ्लावर्स, यस्तो बिस्कुट चाहिँ खानु भएको छ कि छैन हजुरहरूले? यो चाहिँ पूर्वबाट पठाइदिनु भएको काकीले, कोसेली। धेरै धेरै धन्यवाद काकीलाई। खाएँ है त। सनफ्लावर्स, अब चाहिँ जाउँ है त बाहिर निस्क्यौँ, अलिअलि सपिङ गरौँ, किनभने आज चाहिँ तरुला लिएर उसिनेर चाहिँ भोलि माघमा चाहिँ खानुपर्ने हुन्छ। सो अब चाहिँ हुन्छ, 4 बजिसक्यो नि त, 4 बजेर 5 मिनट गइसक्यो। सो अब चाहिँ ढिलो नगरिकन जानुपर्ने हुन्छ, किनभने अब 5 बजेपछि त झमक्कै 6 बजेपछि त अँध्यारो भइहाल्छ। सो 6 बजे, 6:30 बजीभित्र चाहिँ म आइपुग्नु पर्ने हुन्छ सनफ्लावर। सो ढिलो नगरिकन जाउँ है त। के के सपिङ गर्छु म हजुरहरूलाई पनि देखाउने छु है त sunflower. See you there. So sunflowers, मेरो चाहिँ OOTD चाहिँ यही रहेको छ। सधैँ रेगुलर बेसमा चाहिँ यही लगाइरहेको छु बाहिर निस्किने बेला। अनि त्यही पनि देखाइदिएको हजुरहरूलाई। अब चाहिँ जाऊँ है त। सो हेर्नुहोस् त, घाम कस्तो मस्तले लागिरहेको छ क्या, हेर्नु न, वाउ। बाहिर निस्क्यो भने त के के छ, के के छ संसार, के गर्नु। कस्तो राम्रो देखेको कि घाम चाहिँ, तर सो हजुरलाई पनि देखाइदिइहालेको। अनि के सनफ्लावर छ हजुरहरूको चाहिँ टोपी, तपाईँको चाहिँ ठिक्क हुन्छ कि के हो? मेरो चाहिँ खालि यसरी माथि सार्नुपर्ने हुन्छ, भुइँ आउँछ, यसरी छोपिहाल्छ क्या। सो कमेन्ट गर्नु होला है, हजुरहरूको टोपी चाहिँ अडिन्छ कि अडिँदैन। मेरो चाहिँ यसरी बोल्दा बोल्दै आउँछ अहिले। सो मेरो चाहिँ अघि न माइकै अफ भएछ अब। अरूको चाहिँ लाइन छ, लाइन, लाइन, लाइन। कसरी यो घर तरुल चाहिँ?
300 बहिनी।
300?
सबैभन्दा राम्रो यो।
सबै रातो माटो है?
रातो माटो। गोर्खाको हो नि।
गोर्खाको?
गोर्खाको।
यो हालिदिनु न त। यो हाल्नु कि कुन चाहिँ हाल्नु? यो एउटा हालिदिनु ल। रातै माटो।
आउनु पर्यो नि, आउने भए तपाईँहरूलाई किन नपाउनु? 300।
सनफ्लावर्स, फाइनली म चाहिँ घर आइपुगेको छु। अघि हजुरहरूले देखिहाल्नुभयो, म चाहिँ त्यहाँ तरुलहरू त्यो हेर्दाखेरि त्यो मान्छेहरू यति धेरै प्याक भइसकेको थियो, किनभने भोलि त माघे सङ्क्रान्ति हो। सो धेरै प्याक भएको कारणले चाहिँ होइन, अब निभाइदिनु नै उचित होला भनेर चाहिँ मैले भिडियो कन्टिन्यू गरिनँ। अनि मैले चाहिँ आज के के किनेँ भनेर चाहिँ हजुरहरूलाई देखाउन खोजिरहेको छु सनफ्लावर। सो भोलि चाहिँ माघे सङ्क्रान्ति, सो स्पेसल चाहिँ हजुरहरूलाई थाहा छ त्यस्तो भोलि सङ्क्रान्तिमा मेन भनेको चाहिँ भुटाको लड्डु बनाउँदा चाहिँ बेस्ट हुन्थ्यो, तर अब आउँदैन नि त मलाई। गरेन भने, गर्नु पऱ्यो भने त आउँछ, तर अब अहिले टाइम पनि छैन, समय छैन भनौँ। अनि चाकु, अनि तिलको लड्डु फेभरेट हो मेरो, अनि सेतो तिलको लड्डु किनेँ। अनि त्यसपछि चाहिँ मैले मेन बौद्धमा किनेको भनेको चाहिँ यो हो। यो चाहिँ थम्नेलको लागि। सो यो चाहिँ गोर्खाबाट आएको रे। सो यो चाहिँ घर तरुल भयो, यसलाई चाहिँ मस्तले पखाल्नु पर्ने हुन्छ। अनि इस्कुसको जरा, सिमल तरुल, धेरै त ल्याएन किनभने अब खासै चाहिँदैन नि त, धेरै कोही त हुँदैन यहाँ, आमा छोरी मात्र हो। अनि सायद कान्छी माइजू र भाइ आउनुहुन्छ। अनि सक्खरखण्डा, यसलाई चाहिँ आज नै धोएर पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मैले अर्को भनेको चाहिँ भेजिटेबल लिएर आएको छु, कलिफ्लावर, मुला। यो देखाउनु जरुरी छैन, त्यही पनि यसो के के किनेँ भनेर। क्युकुम्बर, अनि त्यसपछि त्यहाँको आन्टीले चाहिँ जहिले पनि यो धनियाँ र खुर्सानी चाहिँ कम्प्लिमेन्ट्री हालिदिनुहुन्छ कि, सो त्यही भएर म चाहिँ अरू अहिले भेजिटेबल किन्नको लागि चाहिँ अरू खासै पसल गएको छुइनँ। तरकारी पसल, तरकारी किन्न जानु पऱ्यो भने चाहिँ म त्यहीँ नै जान्छु, किनभने आफ्टर अल यति कम्प्लिमेन्ट्रीले नै मन खुसी हुन्छ नि त। सो त्यही भएर चाहिँ अनि खुर्सानी भयो, यिनीहरूलाई चाहिँ सबै अर्गनाइज गरेर राख्नुपर्ने हुन्छ। अनि कागती, प्याज, आलु अचारमा राख्नुपर्ने हुन्छ। अनि यस अफकोर्स चिकलवडा, भन्दा, खुर्सानी, आलु, अनि अफकोर्स भोलि रोस्ट बनाएर खाने चिकन लिएर आएको छु मैले। अनि चाहिँ साग लिएर आएँ मैले, साग आन्टीबाट किनेको थिएँ मैले स्टलमा। सो त्यही भएर चाहिँ अनि साग। साग। अब यो चाहिँ भोलि नै बनाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ आज त खाना पनि बनाउनु पर्ने हुन्छ। अब एकदमै थाकिसकेको छु। अनि मेरो पछाडि जति पनि मेस देखिरहनु भएको छ, कति धेरै मेस भन्नुहुन्छ होला होइन। सो सनफ्लावर्स के हो भनेदेखि म चाहिँ अब यो कार्पेट चेन्ज गर्न लागिरहेको छु नि त, अनि यो कार्पेट चेन्ज गर्नुपर्ने छ। अनि अस्ति चाहिँ एक दुईचोटि मुकबाङ पनि गरेँ नि त, त्यो भिडियो चाहिँ अब हजुरहरूलाई एउटा त हेरिसक्नुभयो, अर्को चाहिँ आउँदैछ हाम्रो मुकबाङ भिडियो। सायद म यो भिडियो हालेको भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ अपलोड गर्नेवालामा छु। अनि कार्पेटहरू चेन्ज गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ मैले चाहिँ अहिले यत्तिकै यत्तिकै राखिरहेको छु। तर यत्तिकै राखिरहेको छु भन्नाले यो तरकारीहरू चाहिँ राख्दैन, किनभने यो चाहिँ फ्रिज छ नि त, फ्रिज के को लागि होइन, फ्रिजमा जान्छ यिनीहरू चाहिँ। अनि यिनीहरू चाहिँ अब ठ्याक्कै चेन्ज गर्छु, अनि यताउता मिलाएर राख्नुपर्ने हुन्छ है त सनफ्लावर। सो अब ढिलो नगरिकन चाहिँ तरुल धुनुतिर लागौँ। अन्तिमको दिन चाहिँ बसाएर छोपिदिउँ है त सनफ्लावर्स। फ्लावर्स देखिहाल्नुभयो, मैले चाहिँ तरुल बसाइसकेँ। तरुलमा चाहिँ मैले सक्खरखण्डा, सिमल तरुल, घर तरुल अनि त्यसपछि फर्सी सबै बसाइसकेको छु। सो आज चाहिँ उसिन्नुपर्छ अनि यसलाई चाहिँ भोलि खानुपर्छ भन्ने मान्यता छ नि त, सङ्क्रान्तिमा खानुपर्ने हुन्छ भन्दै अहिले एकछिनमा भेट्नुपर्छ है त सनफ्लावर्स। सनफ्लावर्स मैले हजुरहरूलाई देखाइहालेँ तरुलहरू आज चाहिँ उसिन्दैछु त। पुसमा उसिनेर अनि माघमा खानुपर्छ अरे क्या सनफ्लावर्स। सो त्यही भएर चाहिँ अब चाहिँ मेरो तरुल चाहिँ स्टार्ट भइसक्यो। अनि अब त्यसपछि चाहिँ अरू के के गर्नुपर्ने छ त्यो चाहिँ अब गर्दै जानुपर्ने हुन्छ सनफ्लावर्स। तर अब चाहिँ एकदमै रात छिपिसकेको छ अरे कि। सो अब चाहिँ भ्लगबाट एन्ड हुने हुने टाइम आइसक्यो। सो भोलि माघ फर्स्टमा भेट हुन्छु भन्दै सनफ्लावर्स, आज चाहिँ भिडियो अन्तिम समय हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो भोलि फेरि नयाँ भ्लगको साथ, नयाँ माघ फर्स्टको साथ भेट हुन्छु भन्दै आजलाई चाहिँ बाई बाई सनफ्लावर्स। त्यतिन्जेलसम्म चाहिँ हजुरहरू हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। Bye sunflowers.
새벽이 찾아와 밤에